दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। हामी अहिले यहाँहरूलाई न्युरोडको विशाल बजार क्षेत्रका ताजा दृश्यहरू देखाइरहेका छौँ। विगत केही दिनदेखि यो क्षेत्रलाई सुन्दर बनाउनको लागि काठमाडौँ महानगरपालिकाको पहलमा घरहरूमा एकैनासे रङ लगाउने काम भइरहेको छ। अहिले करिब 60वटा घरहरूमा सेतो रङ, झ्याल तथा सटरहरूमा हरियो रङ लगाउने काम भइरहेकोमा करिब आधा काम सकिनै लागेको छ। अहिले विशाल बजारको भवनमा धमाधम सेतो रङ लगाइँदैछ। अब विशाल बजारको भवनमा रङ लगाउने काम पनि करिब करिब सकिनै लागेको छ। जुद्ध शमशेरको पालामा यहाँका सबै घरहरूमा सेतो रङ लगाइएको थियो। पछिल्ला समयक्रमसँगै यो क्षेत्रले बिस्तारै आफ्नो पहिचान गुमाउँदै गएको थियो। त्यही पुरानो झल्को दिने गरी अहिले धमाधम काम भइरहेको महानगरका पदाधिकारीहरूले जनाएका छन्। दर्शकवृन्द, यो क्षेत्र महानगरपालिका अन्तर्गत वडा नम्बर 24 मा पर्दछ। जुद्धशालिकदेखि इन्द्रचोकसम्मको क्षेत्रमा केही समय अगाडि मात्रै निकै साँघुरो रहेको सडकपेटी विस्तार गरिएको थियो। बिजुलीका तारहरू भूमिगत गर्ने काम सम्पन्न भएसँगै अस्तव्यस्त रूपमा रहेको पुराना बिजुलीका पोल तथा तारहरू समेत यो क्षेत्रबाट हटाइएको थियो। अब अहिले न्युरोडको प्राचीनता झल्काउने गरी धमाधम रङ लगाउने काम भइरहेको छ। काठमाडौँ महानगरपालिकाले व्यापारी तथा घरधनीहरूको सहकार्यमा उनीहरूकै लगानीमा रङ लगाउने काम भइरहेको बताएको छ, जसले गर्दा यो क्षेत्रमा निकै ठुलो सडकपेटी निर्माण भई अस्तव्यस्त रूपमा रहेको बिजुली, टेलिफोन तथा इन्टरनेटका तारहरू हटाई एकै नासको रङ लगाएपछि यो क्षेत्र थप आकर्षक देखिएको छ। न्युरोड क्षेत्रलाई थप सुन्दर बनाउनको लागि अहिलेको काम भइरहेको हो, जसले गर्दा यो क्षेत्रको व्यापार तथा व्यवसाय प्रवर्धनमा समेत टेवा पुग्ने यस क्षेत्रका व्यापारीहरूले आशा गरेका छन्। महानगर तथा बालेन टिमको काम यहाँहरूलाई कस्तो लाग्दैछ? कृपया आफ्नो अमूल्य सल्लाह तथा सुझावहरू कमेन्टमा लेख्न नभुल्नुहोला। धन्यवाद।